म इमानुएल भन्छु, तपाईँहरूले परमेश्वर हामीहरूसित भनेर भन्नुहोस् ल, जोडसँगले ल, इमानुएल। अब चाहिँ परमेश्वर मसित भन्नुहोस् ल, इमानुएल। अब इङ्ग्लिसमा पनि भनौँ ल, इमानुएल। हजुर, अलिक जोडले भनिदिनुहोस्, गड is with us भनिदिनुहोस्। सेकेन्डमा गड is with me पनि भनिदिनुहोस् ल, इमानुएल। अब चाहिँ गड is with me भनिदिनुहोस् ल, इमानुएल। र है परमेश्वरलाई महिमा भएको होस्। र आजको सङ्गतिमा फेरि पनि हामी यसरी जुट्न सकेका छौँ परमेश्वरको अनुग्रह, परमेश्वरको कृपामा। र तपाईँहरू सबैलाई आजको विशेष परमेश्वरको वचन सन्देशमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। र है वर्षाको साँच्चै नै अब त सक्नु आँटेको समयमा हामी आएको छौँ। डिसेम्बर महिना, जाडो महिना, अनि एकदमै तपाईँलाई चिसो भइरहेको छ यतिखेर है। ननिदाउनुहोस् है, फेरि साह्रो चिसो भयो भन्दैमा अलिअलि निन्द्रा लागेको जस्तो भने म झकझकाउँछु यहाँबाट, तर पनि एकदमै ननिदाउनुहोस्। माथिबाट पनि है भित्तामा ढेस्नु त ढेसिनुहोस्, तर झुल्नु चाहिँ नझुल्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु, ताकि परमेश्वर हाम्रो माझमा, परमेश्वर हाम्रो बिचमा, परमेश्वर तपाईँ र मसित हुनुहुन्छ आजको दिन। आमेन, Hallelujah, praise the Lord. अलिक जाडो पनि भएको छ है। अघि बिहानदेखि लिएर हामी स्तुति आराधना अनि गवाईहरू सुनिरहेको थियो। अनि मलाई पास्टर बाबुले है हामीलाई भन्नुहुने कुरा याद आउँदै थियो है। अब छैन है गोजीमा त, I don't have money है, मनी त छैन अरे, बट I have testimony भनेर चाहिँ उहाँले भन्नुहुन्छ। पत्रुस र यूहन्नाले पनि त्यसै भने अरे, मेरोमा पैसा छैन भने अरे होइन, तर जे पनि छ मसित त्यो चाहिँ येशू ख्रीष्ट छ। अनि साँच्चै नै हाम्रो जीवनमा है मनी छैन होला, तर यदि टेस्टमनी छ भनेदेखि लिएर साँच्चै नै हाम्रो जीवन साथसाथै त्यो टेस्टमनीको कारणले गर्दा परमेश्वरको महिमा र परमेश्वरको शक्ति तपाईँ र मेरो जीवनबाट चाहिँ हुन सक्दछ। अनि यसले गर्दा हामी हरेकको जीवनमा टेस्टमनी चाहिँ छ। तपाईँको मनी छैन भनेदेखि लिएर पनि टेस्टमनी चाहिँ हाम्रो जीवनमा छ। अनि म आफै पनि याद गर्दै थिएँ, एउटा गीतलाई पनि सम्झिँदै थिएँ, म त भागी भागी हिँड्छु तर खोजी ल्याउँछ तिम्रो मायाले, म त कमजोर छु, म दुर्बल छु तिम्रो माया अघि भन्ने गीतहरू सम्झिँदै थिएँ यो दिन समयहरू। र जसरी परमेश्वरको वचनमा यो दिन समय, विशेष गरिकन यो डिसेम्बर महिनामा, the season of Joy है, the Christmas सिजनको समयमा यो भित्र भएर जाँदै गर्दाखेरि यही कुराहरू मैले भेटाउँदै थिएँ। प्रभु म त दुर्बल छु, म त कमजोर छु तिम्रो माया अघि, म त भागी भागी हिँड्छु, तर पनि प्रभु तपाईँले खोजेर ल्याउनुहुन्छ। अनि यसै कारण मैले आज भन्न चाहेको कुरा के हो भन्दाखेरि गड is with us, परमेश्वर हामीहरूसित। अनि यो समयमा अनि यो सिजनमा हामी भएर जाँदछौँ। अनि डिसेम्बर महिना यस्तै महिना छ र म बाइबलबाट तपाईँलाई विस्तार रूपमा केही कुरा, केही बुँदाहरूलाई म साझा गर्न चाहन्छु। अनि साँच्चै नै हामीले यो कुरा अनुभव गर्न सकौँ कि परमेश्वर स्वर्गीय यति साह्रो बेसी नजदिक आएको छ, यति साह्रो बेसी ओर्लिएर आएको छ, कसको लागि भन्ने कुरालाई हामी बुझ्नेछौँ, किन भन्ने त्यो पनि हामी बुझ्नेछौँ। अनि त्यो जब बुझ्छौँ, त्यो जान्छौँ, साँच्चै नै तपाईँ र म रित्तो भएर आएको छौँ होला, थकित भएर आएको छ होला, खाली भएर आएको छ होला, एक्लोपना बोकेर आएको छ होला। यी सबै कुरामा परमेश्वरले साँच्चै नै तपाईँ र मलाई भर्न चाहनुहुन्छ। अनि यो क्रिसमस सिजन, यो समय चाहिँ साँच्चै नै हर्षले भरिएको समय छ। अनि यो समय चाहिँ जसरी हामीले बाइबलको वचनमा हेर्दै गर्दाखेरि परमेश्वरले जुन कुरा बिग्रिएको थियो, जुन कुरा टुटेको थियो, त्यो कुरालाई जोड्नको लागि साँच्चै नै यो सिजन, यो ऋतु स्वर्गीय चाहिँ तयारी भएको छ। अनि कि आज तपाईँ र मेरो जीवनमा पनि अब परमेश्वरले, उहाँले तपाईँ र मेरो जीवनमा त्यो अधुरो कुरालाई, तपाईँ र मेरो जीवनमा बन्द भएको कुरालाई, तपाईँ र मेरो जीवनमा दुर्बल कुराहरूलाई, तपाईँ र मेरो जीवनमा नपुगेको कुराहरूलाई, तपाईँ र मेरो जीवनमा कुन कुरा घटी छ, अभाव छ, त्यो कुरालाई पुरा गर्नको लागि यो समय अनि यो ऋतु छ। अनि त्यसले गर्दाखेरि म उत्साह प्रोत्साहन गर्न चाहन्छु, साँच्चै नै परमेश्वर तपाईँ र मेरो नजदिक हुनुहुन्छ। यतिखेर अघि हामीले भन्यौँ गड is with me भनेर भन्यौँ। साँच्चै नै परमेश्वर तपाईँ र म भित्र हुनुहुन्छ। अनि त्यो परमेश्वर ल्याउनु भएको कुरालाई हामी बिस्तारै खोज्नेछौँ, निकाल्नेछौँ अनि साँच्चै नै परमेश्वरमा हामी धन्यवादी हुनेछौँ। यो समय साँच्चै नै उहाँले मेरो लागि चाहिँ के गर्नुभएको रहेछ, मेरो परिवारको लागि अनि एउटा जेनरल रूपमा हेर्दाखेरि सारा मानव जातिको लागि परमेश्वरले यो समय के गर्नुभएको रहेछ। अनि हामी सबै डिसेम्बरको समयमा, क्रिसमसको समयमा प्रभु येशू ख्रीष्ट चाहिँ संसारमा आउनुभएको, प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको। अनि सबैलाई थाहा छ प्रभु येशू ख्रीष्टको जन्म है 25 डिसेम्बर भनेर संसारले बुझ्दछ, जान्दछ। अनि प्रभु येशू ख्रीष्ट संसारमा किन चाहिँ आउनुभयो अनि त्यो आउँदै गर्दाखेरि तपाईँ र मलाई के चाहिँ भएको छ, तपाईँ र मलाई के फरक भएको छ, हो त्यो कुरालाई थोरै रूपमा आजको दिन तपाईँहरूको समक्षमा म साझा गर्न चाहन्छु। साँच्चै नै हाम्रो मनसाय भनौँ, हाम्रो दृष्टिकोण भनौँ, हाम्रो पर्सपेक्टिभ भनौँ, यी सबै कुरामा परमेश्वरले फेरि पनि नयाँ काम गरेको होस् र हामी साँच्चै नै यो समय, यो दिन परमेश्वरको हर्ष, परमेश्वरको आनन्द, परमेश्वरको शान्तिले हामीभित्र फेरि पनि राज्य गरेको होस्। टेबरनेकल, परमेश्वरको वासस्थान तपाईँ र मसित। अनि यही कुराहरू मैले महसुस गरिरहेको थिएँ, यही कुराहरूलाई मैले अनुभव गरिरहेको थिएँ। अनि साँच्चै नै प्रभु, जुन कुरा तपाईँबाट पाउने कुरा छ त्यो आनन्द, जुन कुरा प्रभु तपाईँबाट पाउने कुरा छ त्यो आशा, जुन कुरा प्रभु तपाईँबाट पाउने त्यो शान्ति छ, अनि यो चाहिँ संसारमा कहीँ पनि कसले पनि दिन सक्दैन। जस्तै राम्रो ठाउँमा बसे तापनि, जस्तै राम्रो खाए लाए तापनि साँच्चै नै प्रभु तपाईँबाट पाउने यो आनन्द, यो शान्ति अनि यो आशा चाहिँ कहीँ पनि पाउन सक्दिनँ रहेछु भन्ने म यो निर्णय, यो कन्क्लुजनमा आएँ। अनि साँच्चै नै तपाईँहरूको समक्षमा यी वचनहरूबाट म बाँड्न चाहन्छु। अनि आजको वचनको शीर्षकलाई भन्नुपर्दै गर्दाखेरि हृदयको पुनर्स्थापना भनेर मैले निकालिएको छु। The restoration of heart, यो किन चाहिँ महत्त्वपूर्ण रहेछ र बाइबलबाट हामी हेर्छौँ र स्क्रिनमा एभाइलेबल हुन्छ भनेदेखि लिएर मलाकी 3:6 हामी पल्टाउनेछौँ र तपाईँहरूको हातमा बाइबललाई पनि यसो देखाइदिनुहोस् न भनेर म यहाँबाट अनुरोध गर्न चाहन्छु, ताकि यो बाइबल साँच्चै नै म अलिकति अहिले तपाईँहरूलाई बताउन चाहन्छु। मलाकीको पुस्तक तपाईँहरूले पल्टाउन सक्नुहुनेछ, त्यसको 3:6 यसो पल्ट्याउनुहोस् माथि मुनि सबैबाट। अनि साँच्चै नै बाइबलमा जम्मा गरिकन 66वटा किताबहरू छ। अनि हामी सबैलाई थाहा छ नयाँ नियममा 27वटा किताबहरू छ भनेदेखि लिएर पुरानो नियममा 39वटा यानि कि 39 बुक्स बाइबलमा हामी पाउँछौँ। अनि पुरानो नियमको चाहिँ अन्तिम किताब चाहिँ मलाकी, पुरानो नियमको अन्तिम किताब चाहिँ मलाकी। अनि मलाकी एक अन्तिम अगमवक्ता पनि थिए। अनि अन्तिम पुस्तकमा अन्तिम सन्देश, अन्तिम चेतावनी, यी कुराहरू मलाकीले, परमेश्वरले मलाकीको मुखवृन्दबाट बोल्नुभएको कुरालाई म आजको दिन पस्किरहेको छु। अनि यो कुराहरू के भनिएको थिएछ त, के कुराहरू छोडिएको थिएछ त? अन्तिम किताब पुरानो नियमको मलाकी। अनि अन्तिम शब्द चाहिँ जहिले पनि महत्त्वपूर्ण हुन्छ, अन्तिम कुरा जहिले पनि महत्त्वपूर्ण हुन्छ। मर्नुभन्दा अगाडि अन्तिम कुराहरू जब पनि मानिसले भन्छ भनेदेखि लिएर त्यो महत्त्वपूर्ण हुन्छ। अनि यो अन्तिम अध्यायको अन्तिम शब्दहरूलाई अलिकति म तपाईँहरूको माझमा खोलिरहेको छु। अनि यसरी लेखेको छ, यसको 6 र 7 हामी पढ्नेछौँ, 7लाई पनि यसो निकालिदिनु भयो भने राम्रो हुने थियो। मलाकी 3:6 मेरो बाइबलमा बिएसआईबाट म यसरी पढिरहेको छु। किनकि म परमप्रभु कहिले परिवर्तन हुँदिन, यसैले ए याकुबका सन्तान हो, तिमीहरू भस्म भएका छैनौ। अनि 7 अध्यायमा यसरी लेखिएको छ, 7 पदमा, तिमीहरूका पिता पुर्खाका दिनदेखि नै तिमीहरू मेरो धार्मिक विधानहरूदेखि तर्केर गएका छौ र ती तिमीहरूले पालन गरेका छैनौ। मतिर फर्क र म तिमीहरूतिर फर्कनेछु, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। र मलाकी 4:4 लिएर 6 सम्म हामी यतिखेर पढिरहेको छौँ। ल, यो पदलाई हामी पढ्नेछौँ। त्यो अघिको पद अलिकति मैले छिटो पढिपठाएछु किनकि अलिकति सिक्वेन्समा तलमाथि भएर। र मलाकी 4 हो साँच्चै नै आजको है मैले सुरु गर्न लागिरहेको वचन। अनि यहाँनिर लेखेको छ 4मा, 4 को कतिमा भने मैले 4 देखि 6, मेरो दास मोशाको व्यवस्थाको सम्झना गर, ती विधि र नियमहरू जो सारा इजरायलको निम्ति होरेब पर्वतमा मैले त्यसलाई दिए। 5 पद, हेर परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। 6 पदमा यसरी लेखिएको छ, औ त्यसले बाबुहरूका हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूका हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र म आएर देशलाई सरापले नाश पार्नेछु। योभन्दा अलिकति माथिको वाक्यलाई जब पनि हामीले पढेको छौँ, यहाँनिर लेखेको छ, जसलाई म पठाउँदैछु उसले चाहिँ बाबुहरूको हृदय चाहिँ छोराछोरीप्रति र छोराछोरीको हृदय चाहिँ बाबुप्रति भनेर यो सन्देश अनि अगमवक्ता मलाकीले यसरी इजरायलको घरानालाई, इजरायललाई छोडेको छ। अब यो भनेर बाइबल पुरानो नियम बन्द भएको छ, बाइबल बन्द भएको छ। अब त्यहाँदेखि कुनै पनि कुरा परमेश्वरले बोल्नु भएको पनि छैन। भन्दछ कि 400 वर्ष मौन, साइलेन्स पिरियड थियो भनेर भन्दछ। 400 वर्ष नयाँ नियम खोलिनुभन्दा अगाडि, नयाँ नियम लेख्नुभन्दा अगाडि चाहिँ यो बोलिसकेको वचन चाहिँ अब 400 वर्षको लागि चाहिँ के भएको छ भन्नुहोस् त, चुपचाप छ। अब त्यो बिचमा परमेश्वर बोल्नु पनि भएको छैन, वचन पनि लेखेको छैन, एकदमै साइलेन्स। 39वटा बुक्स, 39वटा किताब छ। अनि अन्तिम शब्द मलाकीको मुखवृन्दबाट भनेर अनि बाइबल बन्द भएको छ। बाइबल त कम्प्लिट भएको छैन, नयाँ नियम अझै खोलिएको छैन, तर अन्तिम शब्द भनेर बाइबल बन्द भएको छ। अनि 400 वर्ष है, 400 years of silence. अनि 400 वर्ष चाहिँ साइलेन्स यानि कि मौन थियो। अनि त्यो समयमा बाइबलको वचन थिएन, परमेश्वर बोल्नु पनि भएन, दर्शन पनि आएन, परमेश्वरको प्रकाश पनि आएन, सबै कुरा बन्द थियो। अनि अरू संसारहरूमा चाहिँ भनौँ न, अब इजरायलदेखि बाहिर 6वटा देशहरू अनि ठुल्ठुलो महादेशहरू छन्। अनि उनीहरूको देशमा, संस्कृतिमा, सभ्यतामा चाहिँ विभिन्न प्रकारको किताबहरू लेखियो। अनि त्यो किताबहरूलाई धार्मिक किताबहरू बनायो। थुप्रो प्रकारको कन्फ्युजनको कुराहरू बाहिरतिर छ। तर जुन परमेश्वरलाई तपाईँ र मैले विश्वास गर्यौँ, जुन प्रभु येशू ख्रीष्टलाई तपाईँ र मैले विश्वास गर्यौँ, जुन पवित्र आत्माको निर्देशनमा तपाईँ र हामी हिँड्दैछौँ, यी परमेश्वरको आवाज चाहिँ, यी परमेश्वरको कुरा, यी परमेश्वरको शब्दहरू चाहिँ यो वचन भनिसकेर रोकिएको छ। अब तपाईँ र मैले यो वचनबाट याद गर्नुपर्ने कुरा साँच्चै नै परमेश्वरले इजरायललाई कसरी बनाउनु भयो भन्दै गर्दाखेरि अब्राहमलाई बोलाउनु भएको छ उत्पत्ति 12 अध्यायमा। अनि अब्राहमलाई बोलाएर एउटा जाति, एउटा राष्ट्र, एउटा नेसनलाई खडा गर्नुभएको छ। अनि त्यो नेसन, एउटा जाति, एउटा राष्ट्रलाई चलाउनको लागि मोशा, यहोशू अनि पुजारीहरूको हातमा उहाँले छोडिदिनु भयो। अनि त्यो राज्य चाहिँ बढ्दै बढ्दै अगाडि जाँदै विभिन्न प्रकारको तलमाथि हुँदै जाँदै गर्दाखेरि अनि यो अन्तिम समयमा करिबन 430 वर्ष अगाडिको समयमा, येशू ख्रीष्ट आउनुभन्दा 430 वर्ष अगाडिको समयको इजरायलको अवस्था यस्तो छ। अनि याकुबका सन्तान भनेर पनि बाइबलको वचनले भनेको छ, इजरायली जातिहरू। अब उनीहरू एउटा परमेश्वरको अगमबानीलाई पर्खेर बस्नु परेको छ, परमेश्वरको दर्शनलाई खोज्नु पर्ने, परमेश्वरको प्रकाशलाई हेरेर बस्नुपर्ने कुराहरू छ। तर अन्तमा परमेश्वरले यहाँनिर बोल्नुभएको वचन छ, जब ऊ आउँछ, ऊ आयो पश्चातमा चाहिँ साँच्चै नै पहिलोचोटि चाहिँ परमेश्वरले के भन्दै गर्नुभएको शब्द हामीले पाउँछौँ भन्दाखेरि पुनर्स्थापना, रेस्टोरेसन, फर्काइदिने कुराहरू, हृदयको कुराहरू चाहिँ फर्काइदिने कुराहरू पाउँदछौँ बाइबलको वचनमा। जसरी नयाँ नियम सुरु हुन्छ अनि नयाँ नियम सुरु हुँदै गर्दाखेरि परमेश्वरको कार्य चाहिँ फर्काउनुतर्फ लागेको छ, मानिसहरूलाई परमेश्वरपट्टि फर्काउन लागेको छ। अनि पहिलो सन्देश तपाईँ र मेरो लागि आजको दिन समयमा, यो क्रिसमस सिजनमा, यो क्रिसमस ऋतुमा पहिलोचोटि चाहिँ परमेश्वरले तपाईँ र मेरो हृदयलाई चाहिँ परमेश्वरप्रति फर्काउन चाहनुहुन्छ। आमेन भनिदिनुहोस् न। रेस्टोरेसन यहाँनिर शब्द हामीले पाएको छौँ। अङ्ग्रेजीमा अगेन टुगेदर भनेर कतिवटा भर्जनमा भनिएको छ। अनि आजको समय साँच्चै नै पहिलोचोटि परिवारको रेस्टोरेसनको कुरालाई मलाकीले भनेर छोडेको छ। र पहिलोचोटि अब यो क्रिसमस सिजनमा बस्दै गर्दाखेरि, यो आनन्द हर्ष अनि ऋतुको समयमा बस्दै गर्दाखेरि तपाईँ र मेरो हृदयलाई, तपाईँ र मेरो सम्बन्धलाई परमेश्वरले फेरि पनि पुनर्स्थापना गर्न चाहनुहुन्छ। आमेन, हालेलुया। अब यो सिजन, यो समय चाहिँ के हो तपाईँ र मेरो लागि भन्ने लाग्छ होला। र परमेश्वरले पहिलोचोटि चाहिँ तपाईँ र मेरो हृदयलाई अब ठिक गर्न चाहनुहुन्छ। हृदयलाई फेरि पनि परमेश्वरपट्टि फर्काउन चाहनुहुन्छ। हृदयलाई परमेश्वरप्रति फेरि पनि जोड्न चाहनुहुन्छ। परमेश्वरको सन्तान, परमेश्वरको राज्य, परमेश्वरको देश चाहिँ कस्तो भएको थियो भन्नुहोस् त, अब्राहमबाट सुरु हुँदै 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 आएको थियो र मानिसलाई दिएको व्यवस्था थियो, अगुवा थियो, अगमवक्ता थियो, राजाहरू थियो। तर सबै उनीहरूले साँचो परमेश्वरसित एउटा भक्तिको साथमा, विश्वासयोग्यताको साथमा उनीहरू साँचो हृदय बोकेर कहिले पनि हिँड्न सकेन। बारम्बार मानिसहरू चुकेको छ, चुकेको छ। अब आउँछ यहाँनिर मलाकीमा लेखिएको, अनि मलाकीको समयमा जब पनि त्यो इतिहासलाई हामीले पढ्दा बुझ्दा पाउँछौँ कि अब पहिलोचोटि चाहिँ त्यस समयमा परिवारहरू ठिक थिएन। थुप्रो कुराहरू छ मलाकीमा, भत्किएको कुराहरू छ। परिवार ठिक थिएन, विवाहको सम्बन्ध ठिक थिएन, अनि मानिसहरूले परमेश्वरलाई गर्नुपर्ने आदर गर्न सकिरहेको थिएन। मानिसहरूले परमेश्वरलाई लुटिरहेको थियो, चोरिरहेको थियो, अनि पुजारीहरूले पनि परमेश्वरको वचनहरू, व्यवस्थाहरू ठिकसित सिकाएको थिएन। यति साह्रो बेसी लथालिङ्गै अवस्थामा थियो। भन्नुको मतलब सबै बिग्रिएको थियो इजरायलको अवस्था। र परमेश्वरले चाहिँ के हेरिरहनु भएको थियो भन्नुहोस् त, रेस्टोरेसनलाई, फेरि पनि पुनर्स्थापनालाई परमेश्वरले पर्खिरहनु भएको थियो। अनि मलाकीको समयमा पनि परमेश्वरले मलाकीद्वारा यस्तो शब्दहरू थुप्रो भन्नुभएको छ। यी सबै हामीले बाइबलको वचनमा यहाँनिर पढ्दा पाउँछौँ। समय अलिकति जानु सक्ला, तर पनि यी वचनहरूलाई जब पनि हामीले पढ्दाखेरि पाउँछौँ कि मानिसहरूले साँच्चै नै मलाकीको समयमा परमेश्वरलाई दिनुपर्ने कुराहरू दिइरहेको थिएन, यति साह्रो बेसी भत्किएको थियो। तर जुन देशलाई, जुन राज्यलाई परमेश्वरले चाहिँ होरेब पर्वतमा चाहिँ मोसालाई आज्ञाहरू दिएर चाहिँ एउटा देश सुरु भएको थियो, देशको संविधान सुरु भएको थियो, देशमा पूजा, मिनिस्ट्री, वर्सिप, यी सबै कुराहरू सुरु भएको थियो। सबै कुरा चाहिँ बिग्रेर आउँदै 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 गर्दाखेरि यति साह्रो बेसी बिग्रिसकेको नाश स्थितिमा यहाँ मलाकीको समयमा आइपुगेको छ। अब इजरायललाई चाहिँ परमेश्वरले एउटा पवित्र जाति, राजकीय पुजारी, सबैभन्दा एउटा विशेष जाति बनाएर चाहिँ परमेश्वरले अब्राहमलाई बोलाउनु भएको। अनि अब्राहमलाई बोलाएर एउटा जाति अब्राहमद्वारा एउटा जाति निकाल्नु भएको जाति थियो। तर त्यो जाति चाहिँ बिग्रिँदै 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 यो मलाकीको समयसम्म आइसकेको छ। र आजको दिन तपाईँ र मेरो जीवनमा परमेश्वरको वचन चाहिँ, सन्देश चाहिँ पहिलोचोटि चाहिँ रेस्टोरेसन छ, पुनर्स्थापना छ। अनि जब इजरायल चाहिँ परमेश्वरदेखि टाढो भयो, जब इजरायली जाति चाहिँ परमेश्वरदेखि अलग्ग भयो, अनि परमेश्वरले चाहिँ इजरायललाई फेरि पनि रेस्टोरेसन गर्न चाहनुहुन्थ्यो। अनि परमेश्वरको योजना भन्छ नि, परमेश्वरको योजना संसारमा के चाहिँ छ, परमेश्वरले के काम गरिरहनु भएको छ, परमेश्वरले काम यस पृथ्वीमा रेस्टोरेसनकै काम गरिरहनु भएको छ। परमेश्वरले यस पृथ्वीमा हामी देख्छौँ यो संसार है, विभिन्न देशहरू छ, अब विभिन्न सरकारहरू छ, सब कुरो छ, सबै के कुरा गरिरहेको छ, बनाउनु खोजिरहेको छ। तर परमेश्वरले पनि यो संसारलाई बनाउनु खोजिरहनु भएको छ, रेस्टोर गर्नु खोजिरहेको छ। जुन संसार चाहिँ आदमको समयदेखि भत्किएको संसार थियो, अनि परमेश्वरले यो संसारलाई चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ फेरि पनि रेस्टोर गर्न चाहनुहुन्छ। अनि यसले गर्दाखेरि त्यो 4000 वर्ष अगाडि भत्किएको संसार थियो, जुन संसार चाहिँ परमेश्वरले आदमलाई दिएको थियो, त्यो संसार चाहिँ बिग्रेको संसार छ। अब दोस्रो संसार, नयाँ संसार चाहिँ प्रभु येशू ख्रीष्टद्वारा चाहिँ फेरि पनि परमेश्वरले निर्माण गर्दै हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब इजरायललाई चाहिँ परमेश्वरले यी सबै व्यवस्था, यी सबै कुराहरूबाट अलग हुँदै गरेको देख्दा परमेश्वरले चाहिँ साँच्चै नै प्रभु येशू ख्रीष्टलाई पठाउनुभन्दा अगाडि चाहिँ फेरि पनि भन्नुभयो, तिमीहरूको हृदयलाई म पहिलोचोटि ठिक गर्न चाहन्छु, तिमीहरूलाई म मेरो घराना परमेश्वरप्रति म फर्काउन चाहन्छु भनेर चाहिँ मलाकीद्वारा परमेश्वरले बोल्नुभएको थियो। र अन्तिम चेतावनी, चारवटा विशेष याद गर्नुपर्ने कुराहरू मलाकीद्वारा परमेश्वरले भन्नुभएको थियो। एउटा कुरा चाहिँ याद गर्नुपर्ने थियो, इजरायलीले व्यवस्थाहरूलाई याद गर्नुपर्ने थियो। अनि दोस्रो कुरामा चाहिँ इजरायलीहरू फेरि पनि पश्चातापी हुनुपर्ने कुराहरू थियो। तेस्रो कुरामा चाहिँ परमेश्वरको न्याय चाहिँ इजरायलमा आउँछ भन्ने कुराहरू थियो। अनि चौथोमा चाहिँ परमेश्वरको प्रतिज्ञा थियो। अनि त्यो प्रतिज्ञा चाहिँ रेस्टोरेसन थियो। अनि त्यो रेस्टोरेसनको प्रतिज्ञाभित्र चाहिँ आजको दिन तपाईँ र म छौँ। अनि यसले गर्दाखेरि आजको समय साँच्चै नै परमेश्वरले पहिलोचोटि चाहिँ यो समय, यो ऋतु चाहिँ रेस्टोरेसन गर्दै हुनुहुन्छ। तपाईँ र म भित्र भाँचिएको कुराहरू, तपाईँ र म भित्र टुटिएको कुराहरूलाई परमेश्वरले रेस्टोर गर्दै हुनुहुन्छ। अनि परमेश्वरको योजना, परमेश्वरको इच्छा चाहिँ यस पृथ्वीमा चाहिँ के हो भन्नुहोस् त, सबै कुरा फेरि पनि नयाँ बनाउनु, सबै कुरा भत्केको कुरालाई फेरि पनि नयाँ बनाएर लानु। किनकि प्रकाशी वाक्यमा, प्रकाशको पुस्तकमा हामीले पढ्दा पाउँछौँ कि परमेश्वरको इच्छा, परमेश्वरको योजना चाहिँ यस पृथ्वीमा चाहिँ के रहेछ भन्नुहोस् त, सबै कुरा चाहिँ फेरि पनि जस्तो थियो पहिला थियो त्यस्तै बनाउनु, जस्तो पहिला थियो त्यस्तै बनाउनु। प्रकाश 21:5 लेखिएको छ, म यसरी पढिरहेको छु, औ सिंहासनमा विराजमान हुनुहुनेले भन्नुभयो, हेर म सब कुरा नयाँ तुल्याउँछु। अनि उहाँले यस पृथ्वीमा एउटै काम गरिरहनु भएको छ। अनि त्यो काम चाहिँ के हो भन्नुहोस् त, नयाँ बनाउने काम गरिरहनु भएको छ, नयाँ तुल्याउने काम गरिरहनु भएको छ। अर्को भाषामा भन्नुपर्दाखेरि उहाँले रेस्टोरेसनको काम गरिरहनु भएको छ। What God is doing भन्ने हामीलाई लाग्छ होला। यी बाइबलको परमेश्वर, पिता परमेश्वर, पवित्र आत्मा परमेश्वर, प्रभु येशू ख्रीष्ट चाहिँ के गरिरहनु भएको छ भन्ने हामीलाई जब पनि प्रश्न आउँदाखेरि हामीले यो चाल पाउन सक्छौँ कि परमेश्वरले चाहिँ उहाँको सृष्टिलाई फेरि पनि रेस्टोर गरिरहनु भएको छ। उहाँले उहाँको सृष्टिलाई फेरि पनि नयाँ बनाउने प्रक्रियामा उहाँ हुनुहुन्छ। जुन सृष्टि चाहिँ नयाँ थियो, जब उत्पत्ति 3 भन्दा अगाडिको समयमा हेर्छौँ भनेदेखि लिएर एउटा यस्तो सृष्टिलाई परमेश्वरले दिनुभएको थियो जुन सृष्टिभित्र मानिसलाई रोगै लाग्दै थिएन, जुन सृष्टिभित्र मानिस झगडा नै पर्दथिएन, जुन सृष्टिभित्र मानिसको जीवनमा सफरिङ नै थिएन, किनकि मानिसहरू चाहिँ महिमाभित्र जिउँदथ्यो। अनि आजको दिन तपाईँ र मलाई है दुःखदेखि हामीलाई भाग्नु मन लाग्छ, हामीलाई कष्टदेखि, हामीलाई पेन मन पर्दैन, हामीलाई कष्ट मन पर्दैन, हाम्रो जीवन जस्तो थियो आज त्यस्तै मन पर्दैन, हामीलाई जहिले पनि राम्रो भएको मनपर्छ, हामीलाई सबै कुरामा एक्सिलेन्ट हुनु मनपर्छ, सबै कुरामा, सब कुरोमा, रुपियाँ पैसाको क्षेत्रमा, हाम्रो जीवनको शैलीमा, गरिगराइमा हामीलाई एकदमै माथि जानु मन लाग्छ। यो चाहिँ हाम्रो भित्र भएको एउटा स्वभाव पनि हो, हाम्रो इच्छा पनि हो। तर बाइबलको वचन हामीले हेर्दै गर्दाखेरि परमेश्वरले यो पहिलाको सृष्टिलाई होइन, तर प्रभु येशू ख्रीष्टलाई पठाएर चाहिँ फेरि पनि नयाँ सृष्टि सुरु गर्नुभएको छ। अनि यसैले भन्दछ है, तपाईँहरू आज यहाँनिर कतिजना नयाँ हुनुहुन्छ? नयाँ कोही पनि छैन। तर यदि तपाईँ र म येशू ख्रीष्टमा छौँ भने हामी नयाँ सृष्टिहरू हौँ। आमेन भनिदिनुहोस् न। हामी येशू ख्रीष्टभित्र छौँ भनेदेखि लिएर हामी बाहिरबाट त त्यो होला, तर भित्रबाट चाहिँ नयाँ सृष्टिहरू हौ। अनि यसले गर्दाखेरि परमेश्वरको वचनले साँच्चै नै प्रभु येशू ख्रीष्ट पठाउनुको ठुलो कारण संसारलाई फेरि पनि रेस्टोर गर्न, पुनर्स्थापना गर्न। जुन संसार चाहिँ परमेश्वरले आदम अनि हवालाई दिनुभएको थियो, त्यो संसार सबै बिग्रियो। अनि त्यो संसारमा डर पस्यो, त्यो संसारमा सबै प्रकारको दुष्टै कुराहरू पस्यो, जुन कुरा आज हामीले संसारमा देख्दैछौँ, अनैतिकता देख्दैछौँ, लडाइँ झगडा, भ्रष्टाचार, यी सबै प्रकारको दुष्टै कुराहरू संसारमा देख्दैछौँ। किनकि संसार त खत्तम हुँदैछ, यो संसार त आगो अनि गन्धकले अबको समयहरूमा नष्ट हुँदैछ। थुप्रो है साइन्सले, हिस्ट्रीले, थियोलोजीले, यस फिलोसफी सबैले बताउँदै गरेको यो संसार चाहिँ अब ठिक छैन, यो संसार चाहिँ नष्ट हुँदैछ। संसारले पनि देखिसकेको छ भविष्य, बाइबलको वचनहरू पुरा भइसकेको छ। तर येशू ख्रीष्टले तयारी गर्नु हुँदै गरेको संसार चाहिँ परमेश्वरको राज्य, परमेश्वरको संसार छ। अनि जुन संसार परमेश्वरले बनाउनु हुँदैछ त्यो संसारभित्र लानको लागि चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ अब जन्मिनु परिरहेको छ। प्रभु येशू ख्रीष्ट चाहिँ संसारमा आउनु परिरहेको छ। साँच्चै नै आदमबाट रोग आयो, आदमबाट कष्ट आयो, आदमबाट डर आयो, आदमबाट श्राप आयो, आदमबाट गर्विता आयो, आदमबाट झैझगडा आयो। पहिलो संसारबाट, पहिलो मानिसबाट यो सबै छिरेर आयो। अनि किनकि परमेश्वरले त्यो संसार चाहनु भएको थिएन। तर पहिलो कोरिन्थी 5:17 वचनले भन्दछ, यदि येशू ख्रीष्टमा तिमीहरू छौ भनेदेखि लिएर अब तिमीहरू नयाँ सृष्टि हो। अनि साँच्चै नै हामी आत्माबाट चाहिँ नयाँ भइसकेको छौँ। जुन नयाँ संसार, नयाँ सृष्टिभित्र उहाँले लगेर जानु चाहनुहुन्छ, त्यतिन्जेलसम्म चाहिँ उहाँले यस पृथ्वीलाई फेरि पनि रेस्टोर गरिरहनु भएको छ। यो क्रिएसनलाई रेस्टोर गर्नुहुन्छ उहाँले, हामीलाई पनि रेस्टोर गर्नुहुन्छ। हाम्रो आत्मा प्राण सबैलाई नयाँ बनाउनु उहाँले चाहनुहुन्छ। अनि यो प्रक्रियाभित्र तपाईँ र म जिरहेको छौँ। आदमबाट संसार भत्क्यो, आदमबाट मानिस टुट्यो, आदमबाट सबै कुरो बिग्रिँदै आयो। अब येशू ख्रीष्टबाट चाहिँ फेरि पनि सबै कुरा नयाँ सुरु हुँदै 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 जाँदैछ। अनि यसले गर्दाखेरि संसारमा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुको कारण के थियो भन्दाखेरि यो संसार, यो अहिलेको वर्ल्ड अब नष्ट हुँदैछ। तर यूहन्ना 3:16 वचनले भन्दछ कि परमेश्वरले संसारलाई, परमेश्वरले संसारका मानिसहरूलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँलाई विश्वास गर्ने कोही पनि नाश नहोस्, तर प्रत्येकले अनन्त जीवन पाओस् भनेर परमेश्वरको हृदय र तपाईँ र म प्रति छ। अनि साँच्चै नै परमेश्वरको वचनले भन्दछ कि येशूलाई जब विश्वास गर्दै गर्दा अनि साँच्चै नै त्यो मानिस चाहिँ अब नयाँ सृष्टि भएको छ भित्रबाट, अनि त्यो नयाँ सृष्टिमा प्रवेश गरेर जाँदै गरेको। अनि तपाईँ र म साँच्चै नै हामी एउटा यस्तो यात्राभित्र छौँ कि जुन यात्रा चाहिँ हामी नयाँ सृष्टिभित्र लम्केर जाँदैछौँ। हामी आत्माबाट नयाँ भइसकेको छौँ। आमेन भनिदिनुहोस् न। हामी आत्माबाट धार्मिकता भइसकेको छौँ, आत्माबाट हामी पवित्रता भइसकेको छौँ। आदमद्वारा हामी श्रापित भएको छौँ भनेदेखि लिएर तर येशू ख्रीष्टद्वारा हामी आशिषित पनि भएको छौँ। आमेन भनिदिनुहोस् न। आदमद्वारा तपाईँ र म रोगी छौँ भनेदेखि लिएर अब येशू ख्रीष्टद्वारा चाहिँ तपाईँ र म फेरि पनि स्वस्थ भइसकेको छौँ। आदमबाट तपाईँ र म डर, त्रास यी सबै प्रकारको कुरा पसेर आएका छौँ भने जब येशू ख्रीष्टमा हामी पसेर जान्छौँ, तपाईँ र म फेरि पनि नयाँ, तपाईँ र म फेरि पनि स्वतन्त्र, तपाईँ र म फेरि पनि हृदयमा शान्ति बोकेर हिँड्ने त्यो ढोकाभित्र पसिसकेको छौँ। अनि यसले गर्दाखेरि यस संसारमा परमेश्वरले येशू ख्रीष्टलाई पठाउनु भयो। अब येशू ख्रीष्ट किन आउनुभयो? उहाँले भत्केको कुरालाई रेस्टोर गर्न आउनुभयो। मानिसलाई पहिलोचोटि चाहिँ उहाँले रेस्टोर गर्न चाहनुहुन्थ्यो, मानिसको हृदयलाई रेस्टोरेसन गर्न चाहनुहुन्थ्यो। अनि येशू ख्रीष्ट चाहिँ त्यो मेडिएटर हो बिट्विन गड एन्ड म्यान। हामीलाई परमेश्वरसित मिलाउनका लागि, हाम्रो हृदयलाई परमेश्वरसित ठिक बनाउनका लागि चाहिँ येशू ख्रीष्ट संसारमा आउनु पर्दथ्यो। दलदलको उदाहरण जब पनि दिँदै गर्दाखेरि क्विक स्यान्ड भनेर अङ्ग्रेजीमा पनि भनिँदो रहेछ। दलदले माथिबाट हेर्दा त राम्रै देख्छ, यसो है टेकेर जानु सक्छु जस्तो लाग्छ। जब टेकेर पस्दाखेरि चाहिँ त्यो दलदले हुँदो रहेछ, थाहा हुँदैन। अनि जति टेक्दै जान्छ त्यो दलदले भित्र पस्दै पस्दै जाँदो रहेछ। अनि त्यो दलदले चाहिँ एउटा यस्तो डरलाग्दो कुरा हो, त्यहाँबाट चाहिँ कसैले पनि त्यो मानिसलाई निकाल्नै सक्दैन। जति त्यो मानिसले कोसिस गर्छ म निस्किन्छु भनेर, त्यति पस्दो पो रहेछ। किनकि दलदले चाहिँ अझै गिलो हुँदै अनि खुट्टा हात जब चल्दै जान्छ त्यो दलदलेले भित्र मानिसलाई डुबाउँदै डुबाउँदै जाँदो रहेछ। अनि मानिस चाहिँ प्रभु येशू ख्रीष्ट बिना चाहिँ यो दलदलेमा पसेको जस्तै थियो। मानिस चाहिँ, संसारका मानिसहरू चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्ट बिना चाहिँ यो पापको दलदलमा यसरी नै बसिरहेको छ। अब आफ्नो कोसिस जति दलदलेमा गर्छ अनि आफै डुब्दै डुब्दै जाँदो रहेछ। भन्नुको मतलब चाहिँ मानिसले जसरी है स्वर्ग जाने कोसिस गर्छ नि, आफ्नो कामले, आफ्नो असल जीवनले चाहिँ कहिले पनि परमेश्वरका जानु सक्दैन रहेछ। त्यो चाहिँ दलदले जस्तो रहेछ, आफ्नो कुराले चाहिँ जहिले पनि त्यो दलदलीभित्र हालेको जस्तै हुँदो रहेछ। यसले गर्दा त्यो दलदलेबाट त्यो मानिसलाई निकाल्नु हो भने एउटा उद्धारकको जरुरी पर्छ। अनि यसै कारणले गर्दाखेरि आदमद्वारा त्यो दलदलीभित्र पस्दै गरेको संसारलाई निकाल्नको लागि एउटा उद्धारकको आवश्यकता बन्छ। किनकि आदम मर्दै गर्दाखेरि तपाईँ र म आत्मिक तौरबाट मरेको थियौँ। किनकि आदम पहिलो मानिस हो, पहिलो मानिसबाट सारा संसारभरि मानिसहरू भरिँदै आए। अनि दोस्रो आदम पनि छ, अनि दोस्रो आदम चाहिँ प्रभु येशू ख्रिस्ट हो। अनि दोस्रो आदमभित्र चाहिँ हामी फेरि पनि यूहन्ना 3:5 वचनले भन्दछ, हामी आत्माबाट फेरि पनि नयाँ जन्म पाएको छौँ। अनि यो चाहिँ दोस्रो हाम्रो जन्म हो। अनि येशू ख्रिस्टद्वारा चाहिँ हामी जन्मेको छौँ। अनि त्यसले गर्दाखेरि साँच्चै नै येशू ख्रिस्ट संसारमा आउनुको कारण चाहिँ मानिसलाई पापबाट छुटकारा दिनु मात्रै होइन, तर सृष्टिकर्ता परमेश्वरसित फेरि पनि मिलापमा ल्याउनु। आमेन भनिदिनुहोस् न। आजको दिन तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले तपाईँ र मेरो पापबाट मात्रै छुटकारा दिनु होइन, तर रेस्टोरेसन, हृदयको पुनर्स्थापन आफ्नो स्वर्गीय पितासित, आफ्नो क्रिएटरसित, स्वर्गीय परमेश्वरसित मिलापमा ल्याउनु पनि हो। अनि यसले गर्दा आजको दिन भन्नु खोज्दै गरेको वचन साँच्चै नै परमेश्वरसित तपाईँ र मेरो मिलाप भइसकेको छ। तपाईँ र मेरो मिलाप, हामी हाम्रो हृदयको मिलाप परमेश्वरसित भएको छ। अनि अझै उहाँ सृष्टिकर्ता परमेश्वरलाई हामीले अझै चिन्नुपर्ने कुराहरू, अझै खोज्नुपर्ने कुराहरू, अझै जान्नुपर्ने कुराहरू भनेर म उत्साह गर्न चाहन्छु। सृष्टिलाई परमेश्वरले फेरि पनि नयाँ बनाउन चाहनुहुन्छ। प्रकाशको पुस्तकमा हामीले पढ्दा पाउँछौँ, त्यो सृष्टिमा चाहिँ रुवाई छैन, त्यो सृष्टिमा चाहिँ दारा किटाइ छैन, त्यो सृष्टिमा चाहिँ कष्ट छैन, पेन छैन। तर अहिलेको संसारमा यस्तै छ। अनि अहिलेको संसारबाट परमेश्वरले हामीलाई निकालेर त्यो संसारमा लानको लागि चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ एउटा मध्यस्थ बनिकन आउनुभयो। अनि यो समय साँच्चै नै परमेश्वरले पहिलोचोटि तपाईँ र मेरो हृदयलाई परमेश्वरप्रति चाहिँ रेस्टोर गर्नुहुन्छ। आदमद्वारा त्यो सम्बन्ध टुटेको थियो भनेदेखि लिएर अब येशू ख्रीष्टद्वारा चाहिँ तपाईँ र मेरो सम्बन्ध परमेश्वरले रेस्टोर गर्नुहुन्छ। अनि आजको दिन समयमा यसो याद गरौँ, मलाकीको पुस्तकमा भने जस्तै तिमीहरू है विधि विधान मेरो वचनहरूबाट तर्केर कहाँ गएको छौ, तिनीहरूले मलाई लुटेको छौ, तिमीले आफ्नो स्वास्नीलाई आफ्नो पतिपतिको बिचको सम्बन्ध पनि ठिक छैन, तिम्रो है पुजारीहरू पनि ठिक छैन, यो सबै प्रकारको थिए। अनि यो सबै चाहिँ साँच्चै नै उनीहरूको जीवनमा यति साह्रो बेसी अप्ठ्यारो कुराहरू आउँदै गर्दाखेरि, जिउँदै गर्दाखेरि साह्रो परेको थियो। तर परमेश्वरले उनीहरूलाई यो भने कि म भोलिको दिनमा फेरि पनि बाटो तयार गर्ने मेरो पुत्रलाई पठाउँदै गर्दाखेरि चाहिँ साँच्चै नै उनीहरूले चाहिँ त्यो हृदय, जुन हृदय तिमीहरू मदेखि टाढो भएको हृदयहरू छ, त्यो हृदय चाहिँ फेरि पनि म प्रति फर्काएर ल्याउनेछ। अनि आजको मुख्य सन्देश तपाईँ र मेरो लागि परमेश्वरले साँच्चै नै हाम्रो हृदय चाहिँ उहाँप्रति फर्काएको चाहनुहुन्छ, उहाँप्रति केन्द्रित भएको चाहनुहुन्छ। हाम्रो सबै भत्किएको सम्बन्धहरूलाई फेरि पनि उहाँले रेस्टोर गर्न चाहनुहुन्छ। रिलेसनल कुराहरू हामीले यहाँनिर पाउँदछौँ, बाबु र छोराको बिचमा फिजिकली पनि परिवारभित्र पनि साँच्चै नै यो समय चाहिँ तपाईँहरूको लागि रेस्टोरेसन छ, पुनर्स्थापना छ। त्योभन्दा ठुलो कुरा चाहिँ सृष्टिकर्ता परमेश्वरसित चाहिँ तपाईँ र मेरो पुनर्स्थापना, तपाईँ र मेरो सम्बन्धमा मिलाप परमेश्वरले ल्याउन चाहनुहुन्छ। अनि आजको वचनले तपाईँ र मलाई यसरी उत्साह गर्दछ। साँच्चै नै परमेश्वरले तपाईँ र मेरो हृदयलाई नयाँ गरेको होस्, तपाईँ र मेरो हृदयलाई फेरि पनि ताजा तुल्याएको होस्, ताकि परमेश्वरले यो कुराहरू गर्दै गर्दाखेरि तपाईँ र मलाई नयाँ बनाएको होस्। व्यवस्था 18:18 भन्दछ। अब यो चाहिँ पुरानो समयदेखिको कुरा छ, मलाकीको समय आउनुभन्दा अगाडि पुरानो समयदेखि छ। अनि परमेश्वरले चाहिँ यो कुराहरू चाहिँ अगाडिदेखि भन्नुभएको कुराहरू हामीले पाउँछौँ। व्यवस्था 18:18 यसरी लेखिएको छ, तिनीहरूका निम्ति तिनीहरू मध्येबाट म एउटा अगमवक्ता खडा गर्नेछु, मैले बोल्ने कुरा म त्यसलाई भन्नेछु र त्यसले मेरो आज्ञा अनुसार मानिसहरूसम्म मेरो कुरा पुर्याउँछ। हिब्रू 1:1 पनि त्यसरी भन्छ, पुरानो समयमा, प्राचीन कालको समयमा परमेश्वर अगमवक्ताहरूसित बोल्नुभयो।
राजाहरूसित बोल्नुभयो, तर अब यो समयमा चाहिँ परमेश्वर आफ्नो पुत्रसित बोल्नुभएको छ। अब सबै कुरा परमेश्वरले गर्नुहुने कुरा, परमेश्वरले गर्नु चाहनुहुने कुरा चाहिँ प्रभु येशू ख्रीष्टद्वारा बताएको छ। अनि यसले गर्दा प्रभु येशू ख्रीष्टलाई जो कोहीले पनि संसारमा हेर्छ, प्रभु येशू ख्रीष्टको कुरालाई सुन्छ, बुझ्छ अनि त्यो आधारित हिँड्नु खोज्छ भनेदेखि लिएर साँच्चै नै त्यो व्यक्ति परमेश्वरसितको मिलापभित्र बसेर जान्छ, परमेश्वरको बाटो त्यो व्यक्ति हिँड्न सक्दछ। र तपाईँ र मलाई पनि यी वचनले यो उत्साह दिन्छ कि जब प्रभु येशू ख्रीष्टलाई संसारमा आउनु त हुँदैछ, तर प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई साँच्चै नै हाम्रो स्वर्गीय पिता, हाम्रो क्रिएटर, हाम्रो बाबुसित चाहिँ मिलापमा लगेर जान पनि लगेर पनि उहाँ जान चाहनुहुन्छ। अनि यसले गर्दाखेरि बाइबलको वचनले भन्दछ, साँच्चै नै तपाईँ र मेरो लागि चाहिँ यो समय, यो ऋतु चाहिँ एउटा यस्तो समय हो, उहाँले चाहिँ सबै कुरालाई चाहिँ रेस्टोर गर्दै हुनुहुन्छ। रेस्टोरेसनको प्रोसेसभित्र हामी पसिगएका छौँ। आमेन भनिदिनुहोस् न। एकदमै नसुत्नुहोस् है, माथिबाट पनि झुल्ला झुल्ला जस्तो भए तापनि अब एकछिन कोसिस गर्नुहोस्, म चाँडै सक्नेछु र म निदाउनु तपाईँलाई दिने छुइनँ। कतिवटा कुरा अब मलाकीको अन्तिम शब्दमा भन्दै गरेको कुरा मलाकी 1:6 जब हामीले पढ्दाखेरि पाउँछौँ कि अब त्यहाँनिर चाहिँ त्यो लेखेको वचन चाहिँ अब है जानेको मान्छेहरूलाई नै हो, प्रभुको छोराछोरीलाई नै हो, तर पनि थुप्रो कुराहरू प्रभुको छोराछोरीको जीवनमा कमी भएको कुराहरू त्यहाँनिर थियो। मलाकी 1:6 यसरी लेखेको छ, छोराहरूले बाबु को र नकुरले मालिकको मान गर्दछ। यदि म बाबु हो भने मेरो मान खोइ, यदि म मालिक हो भने मेरो डर खोइ। तिमी पुजारीहरूलाई जो मेरो नाउँको अवहेलना गर्दछौ, सेनाहरूका परमप्रभु यो सोध्नुहुन्छ, तिमीहरू भन्दछौ हामीले कसरी तपाईँको नाउँको अवहेलना गर्यौँ। अनि यो अन्तिम शब्द भन्दै गर्दाखेरि साँच्चै नै अब यहाँको स्थिति एकदमै ठिक त थिएन। पहिलोचोटि है उनीहरूले अब दशांशको विषयहरूमा पनि परमेश्वरलाई ठिक दिएको थिएन। थुप्रो कुराहरूमा उनीहरू चाहिँ घटीकमी जीवन जिइरहेको थियो। उनीहरूको हृदय चाहिँ साँच्चै नै परमेश्वरप्रति नै थिएन। अनि साँच्चै नै त्यो नहुँदै गर्दाखेरि अब परमेश्वरले पहिलोचोटि चाहिँ मानिसको हृदयलाई चाहिँ रेस्टोर गर्न चाहनुहुन्थ्यो। अब यहाँनिर उनीहरूले है थुप्रो कुराहरू मानि रबरी परमेश्वरलाई लुटेको कुराहरू थियो। र आजको समय पनि परमेश्वरले तपाईँ र मेरो हृदयलाई यो प्रकारले रेस्टोर गर्न चाहनुहुन्छ कि साँच्चै नै हामीले हाम्रो समयहरूबाट पनि परमेश्वरलाई हामीले लुटिरहेको हुन्छ। कोही बेला थुप्रो कुराहरूबाट परमेश्वरलाई हामीले दिनुपर्ने सही कुराहरू हामीले दिइसकेको हुँदैनौँ। अब यहाँनिर उनीहरूले दशांशहरू चाहिँ भण्डारमा पनि लगेर जाँदैन थियो। उनीहरूले के गर्थे, कसो गर्दथ्यो, लापरवाही उनीहरूले गर्दथ्यो। अनि मन्दिरमा पुजारीहरूले पनि परमेश्वरको वचनलाई सही प्रकारले सिकाउँदैन थियो। अनि परिवारको जीवनहरू पनि ठिक थिएन। अनि उनीहरू भनौँ न आइडल वर्सिपहरू है, बाहिरको संस्कृति, बाहिरको सबै कुराहरू हालेर उनीहरू जिरहेको थिए। अनि साँच्चै उनीहरूको हृदय चाहिँ साह्रै करप्ट थियो। अनि त्यो हृदय चाहिँ परमेश्वरले चाहनुभएको थिएन। अनि परमेश्वरले भन्नुभयो, अब चाहिँ यो किताब बन्द हुँदै गर्दाखेरि चाहिँ म एउटा यस्तो व्यक्तिलाई पठाउँदैछु जुन व्यक्ति चाहिँ स्वर्गीयबाट म मेरो आफ्नै पुत्रलाई पठाउँदैछु। अनि पुत्र येशूले चाहिँ अब तिमीहरूको हृदय चाहिँ साँच्चै नै मतर्फ खिच्छ भनी चाहिँ परमेश्वरले त्यो आशा त्यो राखिकन चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ संसारमा पठाउनको लागि अब संसार तयार हुँदै थियो। अनि आजको दिन अब संसारमा है प्रभु येशू ख्रीष्टको जन्मको समयहरूमा थुप्रो कुराहरू छ अझै अगाडि। यो मैले भन्दै गरेको त सानो अगाडिको टुक्रा मात्रै हो। अनि पहिलो कारण चाहिँ परमेश्वरले पुत्र येशूलाई पठाउनु हुँदै गर्दाखेरि चाहिँ साँच्चै नै उहाँले रेस्टोरेसन चाहनुहुन्थ्यो। मानिस र परमेश्वरको सम्बन्ध टुटेको थियो, तर येशू ख्रीष्टद्वारा फेरि पनि त्यो सम्बन्धलाई उहाँले बनाउन चाहनुहुन्थ्यो। अनि आजको दिन साँच्चै नै परमेश्वरले त्यो टुटेको सम्बन्धहरूलाई, त्यो टुटेको हरेक कुरालाई फेरि पनि रेस्टोर गर्दै गरिरहनु भएको छ अनि गर्न चाहनुहुन्छ। र तपाईँ र मेरो प्रार्थना, तपाईँ र मेरो अपेक्षा चाहिँ परमेश्वरमा यो छ कि साँच्चै नै परमेश्वरले अझै उहाँसितको मेरो सम्बन्धलाई मजबुत बनाएको होस्, परिवारसितको सम्बन्धलाई, विवाहित सम्बन्धहरूलाई, सबै टुटेको ठाउँहरूमा फेरि पनि पहिलोचोटि यो समय चाहिँ उहाँले हामीलाई मजबुत बनाउन चाहनुहुन्छ। आमेन भनिदिनुहोस् न। अनि दोस्रोमा चाहिँ मलाकी 3:6, अघि फर्स्टमा हामीले वचन पढ्यौँ तर अहिले म पढ्न चाहिनँ। त्यहाँनिर लेखेको छ, मतिर तिमीहरू फर्क र म तिमीहरूतिर फर्कनेछु। अनि परमेश्वरले है अन्तिम शब्द मलाकीहरूको समयमा भन्दै गरेको चाहिँ के छ भन्दाखेरि होल नेसन, होल जातिलाई चाहिँ अब तिमीहरू मसित फर्क, मसित फर्क, म तिमीहरूसित फर्कन्छु। किनकि उनीहरू संसारमा हराएर जाँदै थियो, संसारमा उनीहरू बिल्लाएर जाँदै थियो। अनि परमेश्वरले चाहिँ जहिले पनि त्यो जातिलाई आफूतिर फर्केको चाहनुहुन्थ्यो। अनि त्यो जाति चाहिँ अब परमेश्वरको प्रतिज्ञालाई पर्खेर प्रभु येशू ख्रीष्टको उद्धारको कुराहरूलाई खोजेर उनीहरू बस्नु पर्दथ्यो। किनकि त्यो एउटा जातिबाट, त्यो नेसनबाट चाहिँ दाउदको सहरमा प्रभु येशू ख्रीष्टको जन्म हुँदै थियो। अनि यसले गर्दाखेरि परमेश्वरले साँच्चै नै पहिलोचोटि त उहाँले तपाईँ र मेरो हृदयलाई पुनर्स्थापना गर्न चाहनुहुन्छ। दोस्रोचोटि चाहिँ हामीलाई उहाँप्रति पूर्ण रूपले फर्केको चाहनुहुन्छ। आमेन। दोस्रोमा उहाँले तपाईँ र मलाई पूर्ण रूपले फर्केको चाहनुहुन्छ। मत्ती 11:10 यसरी लेखिएको छ कि यिनी तिनै हुन् जसको विषयमा यस्तो लेखिएको छ, हेर म आफ्नो दूतलाई तिम्रो अघि अघि पठाउनेछु जसले तिम्रो सामुने तिम्रो बाटो तयार गर्छ। अनि अब जब पनि नयाँ नियम सुरु हुँदै गर्दाखेरि चाहिँ हामीले के कथा पाउँछौँ भन्दाखेरि ब्याप्तिस्मा दिने यूहन्नाको कथा पाउँछौँ। अनि उसले चाहिँ त्यो काम गरेको छ, बाटो तयार गर्ने काम गरेको छ, मानिसको हृदयलाई तयारी गरेको छ, मानिसको विचारहरूलाई नयाँ गरेको छ, मानिसको सबै कुरालाई तयारी गरेको छ, ताकि परमेश्वरले चाहिँ मानिसको हृदयलाई तयारी हृदय खोज्नु भएको थियो, तयारी हार्ट, तयारी मन खोज्नु भएको थियो, ताकि स्वर्गीयको राज्य चाहिँ अब तल आइसकेको छ। र आजको समय, यो क्रिसमस समयमा साँच्चै नै परमेश्वरले स्वर्गबाट, स्वर्ग चाहिँ यति साह्रो बेसी नजदिक तल आएको छ। उहाँले तपाईँ र मेरो रेस्टोरेसनलाई गर्न चाहनुहुन्छ। उहाँले तपाईँ र म भित्र सबै कुरा टुटेको फुटेको यी सबै कुरालाई फेरि पनि जोड्न चाहनुहुन्छ। अनि यसै कारण प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, म त आएँ ताकि तिमीहरूलाई म त्यो जीवन दिन सकौँ, अनि त्यो जीवन चाहिँ प्रशस्त जीवन हो। I came to give you the abundant life. म चाहिँ प्रशस्त जीवन दिन आएँ भनेर बाइबलको वचनले भन्छ यूहन्ना 10:10। अनि साँच्चै नै परमेश्वरले आफ्नो पुत्रलाई अब यो संसारमा पठाउँदै गरेको समय है, क्रिसमस टाइममा तपाईँ र मेरो जीवनमा सकिएको, तपाईँ र मेरो जीवनमा घटिभएको हरेक कुरालाई फेरि पनि जोड्न, पुनर्स्थापना गर्नको लागि यो समय छ। र तपाईँ र म याद गरौँ, तपाईँ र म भित्र परमेश्वरको जोय, परमेश्वरको शान्ति, येशू ख्रीष्टको चङ्गाई, परमेश्वरको आशिषलाई हामीले घटी कमी महसुस गरिरहेको छौँ भनेदेखि लिएर साँच्चै नै यो समय फेरि पनि तपाईँ र मेरो लागि आशा छ, तपाईँ र मेरो लागि एउटा विश्वास छ, किनकि परमेश्वरको प्रतिज्ञाले यही कुरा भन्दछ है, उहाँलाई प्रेम गर्नेहरूको लागि चाहिँ साँच्चै नै उहाँले राख्नुभएको आँखाले नदेखेको कुराहरू छ, कानले नसुनेको कुराहरू छ, मनमा नपसेको कुराहरू छ। अनि म यो भन्न चाहन्छु हामी सबैलाई, हाम्रो मण्डलीलाई कि परमेश्वरले त्यो बेस्ट कुरा चाहिँ तपाईँ र मेरो लागि स्टिल राख्नुभएको छ। हामी आशा गरिरहौँ, विश्वास गरिरहौँ, परमेश्वरले त्यो कुराहरू तपाईँ र मेरो जीवनमा खोलेको होस्। आमेन भनिदिनुहोस् न। तपाईँले मेरो जीवनमा यो कुराहरू लिएको होस्। अनि म पनि यो कुरा भन्दछु, प्रभु अझै आँखाले नदेखेको कुराहरू त थुप्रो छ, कानले नसुनेको कुराहरू पनि छ, मनमा नपसेको कुराहरू छ, यी सबै चाहिँ प्रभु तपाईँले गर्न चाहनुहुन्छ। यस हामी याद गरौँ यो कुराहरूलाई, यो कुरालाई हामी विश्वास गरौँ। साँच्चै नै प्रभु यो क्रिसमस सिजनमा, the season of Joy, प्रभु यो हर्ष आनन्दको समयमा चाहिँ तपाईँले हो प्रभु म भित्र एकदमै घटेको कुराहरू, म भित्र अभाव भएको कुराहरू, हो प्रभु टुटेको कुरा, फुटेको कुराहरू, कमी भएको कुराहरूलाई अब फेरि पनि तपाईँले मलाई रेस्टोर गर्नुहोस् भनेर हामी प्रार्थना गरौँ, परमेश्वरमा विश्वास गरौँ, अघि बढिरहौँ। साँच्चै नै परमेश्वरले तपाईँ र म भित्र यो अनन्त जीवनको प्रशस्त जीवनले फेरि पनि राज्य गरेको होस्। आमेन। हामी आफ्नो स्थानमा खडा हौँ। यतिखेर म सानो प्रार्थना गर्न चाहन्छु। साँच्चै नै परमेश्वरले तपाईँ र मेरो जीवनमा यो क्रिसमस समयमा, यो क्रिसमसको सिजनमा, हर्ष अनि आनन्दको समयमा चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा परमेश्वरप्रतिको रेस्टोरेसनलाई, सम्बन्धहरूलाई रेस्टोर गरेको होस्। अनि हामीभित्र सबै कुराहरू जुन कुरा पहिलो संसारमा गुमाएको थियो, तपाईँ र मेरो जीवनमा गुमाएको रोग, कष्ट, पीडा, यी सबै कुरा चाहिँ फेरि पनि प्रभु येशू ख्रीष्टभित्र हामीले कुराहरू सक्छौँ। परमेश्वरले हामीलाई प्रभु येशू ख्रीष्टद्वारा त्यो कुरा फेरि पनि तपाईँ मेरो हृदयमा लिएको होस्। बाइबलको वचनले भन्दछ यर्मिया 17:9 किनकि मानिसको हृदय चाहिँ सबैभन्दा कति संशोधित बाइबलले भन्छ छली छ, कतिले भन्छ बिमारी छ, कतिले भन्छ जाति नै हुन सक्दैन। र परमेश्वरले येशू ख्रीष्टलाई संसारमा पठाउनुको एउटा ठुलो कारण चाहिँ मानिसको हृदयलाई निको पार्नु हो। त्यो हृदय चाहिँ परमेश्वरसित ठिक बनाउनुको लागि हो। अनि साँच्चै नै जब त्यो मानिसको हृदय परमेश्वरसित ठिक हुन्छ, परमेश्वरको क्रिएसन, परमेश्वरको योजना पुरा हुन्छ। जबसम्म मानिसको हृदय परमेश्वरसित ठिक हुँदैन, परमेश्वरको योजना अधुरै हुन्छ। अनि परमेश्वरले संसारमा एउटै काम गरिरहनु भएको छ, उहाँले आफ्नो क्रिएसनमा सबै कुरा, स्वर्गीय दूतहरू पनि, मानिस सबैभन्दा मुख्य कुरा, अनि मानिस परमेश्वर यो सारा सृष्टिलाई उहाँले एक ल्याउन चाहनुहुन्छ। अनि त्यो एक चाहिँ प्रभु येशू ख्रीष्टद्वारा हुन्छ। अनि मानिसको हृदय चाहिँ बिमारी छ, मानिसको हृदय बिग्रेको छ, मानिसको हृदय साह्रै प्रकारको कुराले भरिएको छ। अनि यो हृदयलाई नयाँ पार्नको लागि, यो हृदयलाई फेरि पनि नयाँ बनाइकन परमेश्वरसित मिलापमा ल्याउनको लागि चाहिँ येशू ख्रीष्ट त्यो एउटा मध्यस्थको रूपमा आउनुभएको छ। अनि साँच्चै नै तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ। अनि तपाईँ र मेरो हृदय चाहिँ उहाँले निको पार्दै हुनुहुन्छ, तपाईँ र मेरो हृदयलाई उहाँले मजबुत बनाउँदै हुनुहुन्छ, तपाईँ र मेरो हृदयलाई उहाँले सफा बनाउँदै हुनुहुन्छ, तपाईँ र मेरो हृदयलाई उहाँले नयाँ बनाउँदै हुनुहुन्छ। अनि तपाईँ र मेरो हृदयमा चाहिँ उहाँले त्यो व्यवस्था दिँदै हुनुहुन्छ, जुन व्यवस्थाले चाहिँ साँच्चै नै परमेश्वरको बाटो हामी हेर्न सक्छौँ। अनि परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा यस पृथ्वीमा पुरा हुन्छ। जसरी हामी उहाँसित रेस्टोर, उहाँसित हामी मिल्छौँ, साँच्चै नै परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा खोलिन थाल्छ। अनि आजको यस समय हामी प्रार्थना गरौँ, साँच्चै नै परमेश्वर पिता, यो क्रिसमस समयमा साँच्चै नै तपाईँ मेरो हृदयभित्र आउनु भएको छ, बास गर्नुभएको छ। अब यो हृदयलाई तपाईँले निको पार्नुहोस्, म सृष्टिकर्ता परमेश्वरसित रेस्टोर हुन सकौँ, म फेरि पनि सम्बन्धमा फर्किआउन।